हालै अमेरिकाले वर्षौंदेखि गोप्य राखिएका सयौं युएफओ सम्बन्धी फाइलहरू सार्वजनिक गरेको छ र यी फाइलहरू सार्वजनिक भएसँगै संसारभर एउटा प्रश्न फेरि गुन्जिएको छ। के एलियन वास्तवमै अस्तित्वमा छन्? के अमेरिकी सरकारले वर्षौंदेखि लुकाइरहेको सत्य अब खोल्न थालेको हो वा यो सबै केवल सैन्य प्रविधि, रेडारको गडबडी र वैज्ञानिक रहस्य मात्र हो? आजको भिडियोमा हामी ती सबै गोप्य दस्तावेजहरूको भित्री कथा खोल्दैछौँ। पहिलो ठुलो खुलासा। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले 160 भन्दा बढी गोप्य फाइलहरू सार्वजनिक गरेको छ। यी फाइलहरूमा 400 भन्दा बढी रहस्यमय घटनाहरूको उल्लेख गरिएको छ र ती दस्तावेजहरूमा सैन्य भिडियो फुटेज, रेडार रिपोर्टहरू, एफबीआई अन्तर्वार्ताहरू, पाइलटहरूको बयान, एयरफोर्स मिसन रिपोर्टहरू, नासाका अन्तरिक्ष अभियानसँग सम्बन्धित रेकर्डहरू समावेश गरिएको छ। पेन्टागनले यी फाइलहरू सार्वजनिक वेबसाइटमा राख्न थालिसकेको छ ताकि सर्वसाधारणले पनि हेर्न सकुन्। अमेरिकी सरकारको भनाइ छ, अब युएफओ सम्बन्धी धेरै फाइलहरू जनताबाट लुकाइने छैन। ट्रम्पको घोषणा र नयाँ गोप्य कार्यक्रम। यस वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धेरै रोचक दस्तावेजहरू सार्वजनिक हुने बताएका थिए। त्यसपछि अमेरिकी रक्षा विभागले युएफओ सम्बन्धी गोप्य जानकारी सार्वजनिक गर्न विशेष प्रणाली सुरु गर्यो र त्यसपछि यी फाइलहरू बाहिर आउन थाले। एपोलो 11मा बज एल्ड्रिनले के देखेका थिए? चन्द्रमामा पहिलो पटक पुगेको एपोलो 11 मुन ल्यान्डिङ मिसनपछि अन्तरिक्ष यात्री बज एल्ड्रिनले अन्तरिक्ष यानभित्र साना साना चम्किला फ्ल्यासहरू देखेको बताएका थिए। उनले एक उज्यालो स्रोत पनि देखेको बताए, जुन सुरुमा उनलाई लेजर जस्तो लागेको थियो। त्यसपछि प्रश्न उठ्यो, के चन्द्रयात्राको क्रममा केही अज्ञात वस्तु नजिकै थियो? एपोलो 12 र एपोलो 17 को रहस्य। एपोलो 12 का अन्तरिक्ष यात्री एलेन बिनले अन्तरिक्षमा तैरिरहेको जस्तो देखिने लाइट देखेको बताएका थिए। एपोलो 17मा अन्तरिक्ष यात्रीले अत्यन्त चम्किला कणहरू घुमिरहेको दृश्य देखेको रिपोर्ट गरेका थिए। ह्यारिसन स्मिथले त्यो दृश्यलाई फायरवर्क्स जस्तो देखिएको बताएका थिए। 2023 को एफबिआई रिपोर्ट। एफबिआईको एक चर्चित रिपोर्टमा ड्रोन अपरेटरहरूले अमेरिकी सैन्य परीक्षण क्षेत्रमा ठुलो चम्किलो वस्तु देखेको बताएका थिए। उनीहरूको दाबी अनुसार त्यो वस्तु धातु जस्तो खैरो देखिएको थियो। त्यसको पखेटा थिएन, धुवाँ वा इन्जिनको चिन्ह पनि थिएन। आकारमा ब्ल्याक हक हेलिकप्टर जस्तै देखिन्थ्यो। यो वस्तु करिब 5000 फिट उचाइमा केही सेकेन्डको लागि मात्र देखिएको थियो अनि अचानक गायब भएको थियो। प्रश्न उठ्छ, यदि त्यो ड्रोन होइन भने के थियो? 1948को रहस्यमय केस। सन् 1948मा नेदरल्यान्ड्समाथि उडिरहेको सैन्य टोलीले एउटा अनौठो विमान देखेको रिपोर्ट गर्यो। त्यो वस्तु अचानक अत्याधिक स्पिड लिन्थ्यो, केही सेकेन्डमै माथि उक्लिन्थ्यो। सामान्य विमानभन्दा धेरै शक्तिशाली देखिन्थ्यो। त्यति बेला धेरैले यसलाई फ्लाइङ ससर भनेर नाम दिएका थिए। तर पछि अनुसन्धान गर्दा निष्कर्ष निकालियो, यो सम्भवतः रकेट या प्रयोगात्मक विमान थियो। जेमिनी मिसनको रहस्यमय सन्देश। प्रोजेक्ट जेमिनीको एउटा ट्रान्सक्रिप्टमा अन्तरिक्ष यात्री फ्र्याङ्क बोर्मनले भनेका थिए, "Bogey at 10 o'clock high." पछि उनले सयौं साना कणहरू अन्तरिक्ष यान नजिकबाट गुज्रिएको देखिएको बताएका थिए। त्यसको स्पष्ट निष्कर्ष आजसम्म दिइएको छैन। आधुनिक युगका सैन्य भिडियोहरू। सन् 2020 यता अमेरिकी एयरफोर्सका धेरै युएफओ रिपोर्टहरू सार्वजनिक भएका छन्। धेरै भिडियोहरूमा इन्फ्रारेड क्यामेरामा चम्किरहेका बिन्दुहरू देखिन्छ। ती वस्तुहरू अचानक दिशा परिवर्तन गर्ने गर्छन्। उनीहरू असामान्य गतिमा उड्ने गर्छन् र केही सेकेन्डमै गायब हुने गर्छन्। तर अधिकांश भिडियोहरू धमिलो छन्। धेरै दस्तावेजहरूमा महत्त्वपूर्ण भाग कालो मार्क गरेर लुकाइएको छ। आखिर वैज्ञानिकहरू के भन्छन् त? नासाका अधिकारीहरूका अनुसार प्रत्येक घटनालाई वैज्ञानिक डेटा र विश्लेषणको आधारमा अध्ययन गरिनुपर्छ। अधिकांश घटनाहरूको सम्भावित कारण हुन सक्छ, जस्तै कि गोप्य सैन्य प्रविधि, विदेशी ड्रोन, प्राकृतिक घटना, सेन्सर वा रेडारको त्रुटि। तर केही घटनाहरू अझै सुल्झिएका छैनन्। ब्रह्माण्डमा पृथ्वी बाहेक जीवनको सम्भावना कति छ? पूर्व अमेरिकी राष्ट्रपति ओबामाले एक अन्तर्वार्तामा भनेका थिए, ब्रह्माण्ड यति विशाल छ कि पृथ्वी बाहिर जीवन हुनु असम्भव जस्तो लाग्दैन। तर उनले राष्ट्रपति हुँदा आफूले कुनै एलियन जीवनको प्रत्यक्ष प्रमाण नदेखेको पनि बताएका थिए। अमेरिकाले सार्वजनिक गरेका यी फाइलहरूसँगै एउटा ठुलो प्रश्न उठ्छ, यदि यी वस्तुहरू एलियन होइनन् भने के यो मानव सभ्यताभन्दा धेरै उन्नत गोप्य प्रविधि हो? के कुनै प्रतिद्वन्द्वी राष्ट्रले परीक्षण गरिरहेको टेक्नोलोजी हो वा विज्ञानले अझै नबुझेको कुनै वास्तविक रहस्य? र यदि ती एलियन हुन् भने के मानव इतिहासको सबैभन्दा ठुलो सत्य बिस्तारै खुल्दैछ? तपाईँको विचार के छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्।